प्रधानमन्त्री बालेन्द्र शाहले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपककुमार साहलाई हटाउनु भएको छ। यसै विषयमा थप जानकारी दिनका लागि न्युजरुमबाट हाम्रा संवाददाता सुमन पन्त प्रत्यक्ष रूपमा जोडिनु भएको छ। सुमनजी, मन्त्री नियुक्त भएको 13 दिनमै श्रम मन्त्री दीपककुमार साह पदमुक्त हुनुभएको छ। यस विषयमा तपाईसँग थप जानकारी के छ?
पक्कै पनि तुलसीजी, तपाईँले भने जस्तै प्रधानमन्त्रीले चाहिँ बर्खास्तै गर्नुभएको छ र पार्टीको सिफारिसमा श्रम मन्त्रीलाई चाहिँ हटाइएको छ। पार्टीको अनुशासन समितिले गरेको सिफारिसका आधारमा श्रम मन्त्रीलाई हटाइएको हो र यसमा मुख्यतया स्वास्थ्य बिमा बोर्ड जुन निष्क्रिय स्वास्थ्य बिमा बोर्डमा आफ्नो श्रीमतीलाई चाहिँ निरन्तरता दिइरहेको अवस्थामा चाहिँ यो पार्टीको भनौँ न राष्ट्रिय स्वतन्त्र पार्टीको अनुशासन उल्लङ्घन को सिफारिसका आधारमा चाहिँ प्रधानमन्त्रीले बर्खास्त गर्नुभएको हो। र सँगसँगै मन्त्री चाहिँ विभिन्न शैक्षिक परामर्शदाता संस्थाहरूको साँठगाँठमा लागेको भन्ने हिजो सूचना पुगेको थियो र त्यही अनुसार केही मन्त्रीले संदिग्ध व्यक्तिहरूलाई भेटेको, एजुकेसन कन्सल्टेन्सीका व्यक्तिहरूलाई भेटेर अवैध रूपमा म्यान पावर मार्फत चाहिँ भनौँ न वैदेशिक रोजगारीमा पठाउने सिलसिला आएका सूचनाका आधारमा चाहिँ कारवाही गरिएको र यो एउटा घुमाउरो तरिकाले राष्ट्रिय स्वतन्त्र पार्टीले सिफारिस गरेको र प्रधानमन्त्रीले बर्खास्त गरेको भनेर बुझिएको छ र प्रधानमन्त्री कार्यालयले पनि यसलाई पुष्टि गरिसकेको छ भने राष्ट्रपति कार्यालयमा पनि त्यो सूचना पुगिसकेको छ। मुख्यतया उहाँको श्रीमतीको स्वास्थ्य निष्क्रिय रहेको स्वास्थ्य बिमा बोर्डमा निरन्तरता र एजुकेसन कन्सल्टेन्सीहरूसँग अनैतिक लाभ लिन खोजेको भन्ने सूचनाका आधारमा चाहिँ बर्खास्त गरिएको भन्ने बुझिएको छ। तुलसीजी,
सुमनजी, अब जसरी रासोपाको केन्द्रीय अनुशासन आयोग र पार्टी सभापति रवि लामिछानेको सिफारिसपछि प्रधानमन्त्री शाहले मन्त्री शाहलाई हटाएको भन्ने पनि बुझिएको स्थिति पनि छ। यसबाहेक प्रधानमन्त्री कार्यालयले आधिकारिक रूपमा के भनेको छ उहाँलाई पदमुक्त गरिरहँदा?
पक्कै पनि तुलसीजी, जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ सरकारमा चाहिँ पठाउने व्यक्तिहरूलाई राइट टु रिकलको जुन व्यवस्था गरिरहेको छ त्यही अनुसार नै गरिएको भनेर पार्टी सभापति रवि लामिछानेको हस्ताक्षरमा पत्र गएको छ र सोही अनुसार प्रधानमन्त्री कार्यालयलाई सिफारिस गरिएको यस अगाडिका प्रतिवेदनका आधारमा र प्रधानमन्त्री कार्यालयले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको सिफारिसलाई चाहिँ अनुमोदन गरेको भनेर विज्ञप्ति जारी गरिरहेको छ। मुख्यतया श्रम मन्त्रीमाथि चाहिँ यसअगाडि मैले भने चाहिँ स्वास्थ्य बिमा बोर्डको एउटा विषय थियो भने बाहिर नआएका विषयहरू चाहिँ विभिन्न एजुकेसन कन्सल्टेन्सीहरूसँग चाहिँ साँठगाँठ रहेको भन्ने हिजो अस्तिदेखिकै सूचनाका आधारमा थियो र आज चाहिँ सरकारले निर्णय गरेको हो तुलसीजी। र वैदेशिक रोजगारीमा चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट यस्ता गतिविधिमा यस अगाडि पनि श्रम मन्त्री संलग्न रहनु भएको भनेर चाहिँ विभिन्न रिपोर्टिङ भइरहेका थिए। सोही अनुसार नै 13 दिनमा नै सरकारले एक्सन गरेको हो तुलसीजी।
सुमनजी, अब जसरी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीबाट दीपककुमार साह हटाइएसँगै त्यो पद अहिले खाली रहेको स्थिति पनि छ। आजै नयाँ मन्त्री नियुक्त हुने सम्भावना कतिको छ?
पक्कै पनि यस विषयमा भर्खरै मैले राष्ट्रपति कार्यालयका प्रेस सल्लाहकारलाई सोधेको थिएँ र सूचना जाँदैछ, तर अहिलेसम्म यो उद्योग वाणिज्य र आपूर्ति मन्त्रालय तथा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय खाली रहेका छन्। अब कहिले नै नियुक्ति भन्ने हुन्छ भन्ने कुरा चाहिँ अझै यकिन हुन सकिरहेको छैन, किन भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीको बैठक बस्नुपर्ने र त्यहाँका आकांक्षीहरूलाई पनि व्यवस्थापन गर्नुपर्ने हुँदा केही समय लाग्ने भन्ने देखिएको छ तुलसीजी।
जसरी यहाँले आकांक्षीहरूलाई जोडिरहनु भएको छ, सो पदमा के कस्ता को को आकांक्षीहरू रहनु भएको छ, तपाईँले केही जानकारी लिनुभएको छ यस विषयमा?
अब पार्टीमा राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ भनौँ न विज्ञताका हिसाबले चाहिँ अगाडि बढाउने भन्दाखेरि अरू नाम पनि आइरहेका छन्, धेरैले आकाङ्क्षा पनि जाहिर गर्नु भन्नुभएको छ, तर यसलाई चाहिँ अझै अन्तिम रूप दिन नसकिएको र आन्तरिक छलफलमै रहनुभएको प्रधानमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत आन्तरिक गृह कार्यमा रहेको भनेर त्यहाँका भनौँ न प्रधानमन्त्री कार्यालय तथा राष्ट्रिय स्वतन्त्र पार्टीका केही सदस्यहरूले हामीलाई जानकारी दिनुभएको छ। यो विषय चाहिँ प्रधानमन्त्री र सभापतिले नै टुङ्गाउने भनेर बुझिएको छ। यद्यपि आकांक्षी धेरै भएको हुँदा विज्ञताका हिसाबमा चाहिँ छनौट गर्ने भनेर हामीले बुझिएका छौँ। तुलसीजी।
हुन्छ सुमनजी, यो जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो न्युजरुमबाट हाम्रा संवाददाता सुमन पन्त। प्रधानमन्त्री बालेन्द्र शाहले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपककुमार साहलाई हटाउनु भएको छ। रासोपाको केन्द्रीय अनुशासन आयोग र पार्टी सभापति रवि लामिछानेको सिफारिसपछि प्रधानमन्त्री शाहले मन्त्री शाहलाई हटाउनु भएको हो। पार्टी आचार संहिता र अनुशासन विपरीत काम गरेको पाइएपछि पार्टीले मन्त्री शाहलाई हटाउन सिफारिस समेत गरेको थियो। त्यसपछि मन्त्री शाहलाई हटाइएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। केन्द्रीय अनुशासन आयोगले मन्त्री शाहले पार्टी अनुशासन र आचार संहिता विपरीत श्रीमती जुनु श्रेष्ठलाई स्वास्थ्य बीमा बोर्डको सदस्यमा मनोनयन गरेको भन्दै सभापति लामिछाने समक्ष कारबाहीको सिफारिस गरेको थियो र सोही सिफारिसका आधारमा सभापति लामिछानेले प्रधानमन्त्री शाहलाई सिफारिस गर्नुभएको थियो।